तामाङहरूको पुर्खाको राजा भन्ने बित्तिकै सबैको मुखमा एउटै नाम हुन्छन्, राजा हिन्जेन दोर्जे। शक्तिशाली गोर्खा राज्यको पटक पटकको आक्रमणमा पनि जित हासिल गरेको हिन्जेन दोर्जेलाई के भएको थियो त्यो दिन, जसले विक्रम सम्वत 1819 असोज 2 गतेको दिन सिङ्गो राज्यसहित आफ्नो प्राण त्याग गर्नु पर्यो। यो कथा हो साथीहरू राजा हिन्जेन दोर्जेको। आउनुहोस् यस भिडियोमा सम्पूर्ण जानकारी लिने कोसिस गरौँ। 18औं शताब्दीतिर जुन भूभागलाई आज हामी नेपाल भनेर चिन्छौँ त्यो भूभाग कैयौँ राज्यहरूमा विभाजित थियो, जसमा 12वटा राज्यहरू तामाङ राजाहरूले शासन गरेको हो भन्ने किंवदन्ती र अभिलेखहरू आजको मितिसम्म पनि फेला पार्न सकिन्छ। 140 भन्दा बढी थर भएको तामाङहरूको यस समय 18वटा थरहरू थियो। त्यसैले 12वटा राज्य र 18वटा थर भएकोले तामाङहरू 12 तामाङ 18 जात भन्न आज पनि रुचाउँछौँ, जसमा आज हामी तामाङ राजाले शासन चलाएको तेमाल राज्यको बारेमा चर्चा गर्नेछौँ। हिन्जेन दोर्जेले शासन गरेको तेमाल राज्य तामाङहरूको ऐतिहासिक राज्य थियो, जुन त्यस बेलाको तुलनामा तेमाल राज्य 1600 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रमा फैलिएको विशाल राज्य थियो। तेमाल राज्य तामाङहरूको राजनीतिक र सांस्कृतिक केन्द्र थियो। बुद्ध धर्म मान्ने शान्त प्रकृतिको हिन्जेन दोर्जे र यहाँको तामाङ समुदायमा अब छिट्टै अशान्ति हुनेवाला थियो। यति बेलासम्म काठमाडौँ, किर्तिपुर, मकवानपुर, हरिहरपुर लगायत आधीभन्दा बढी राज्यहरू पृथ्वीनारायण शाहले कब्जा गरिसकेको थियो। विक्रम सम्वत 1801मा तेमाल राज्यमाथि गोर्खा राज्यको सबैभन्दा पहिलो आक्रमण हुन्छ। तेमाल राज्यको शक्तिशाली सेना र हिन्जेन दोर्जेको चतुर नेतृत्वले यस लडाईँमा गोर्खा राज्यको सेनाहरू पराजित हुन्छन्। यस आक्रमणको हारसँगै पृथ्वीनारायण शाहका गोर्खाली सेनाको कमान्डर जयकृष्ण कुँवरको नेतृत्वमा धेरै पटक आक्रमण हुन्छन्। साहसी हिन्जेन दोर्जेले हरेक लडाईँ क्रमशः जित्दै जान्छन्। अब भने त्यस्तो हुनेवाला थिएन। पृथ्वीनारायण शाहले अर्को चाल चलिसकेको थियो। 1819 असोज 2 गते जयकृष्ण कुँवर हतियार छाडी युद्धमा हार स्वीकार्छन्। राजा हिन्जेन दोर्जेको दरबारमा आएर हामीबीच युद्ध नलड्ने, बरु हाम्रो राजासँग मित लाउने र घनिष्ठ सम्बन्ध कायम गर्ने भन्दै हतियार बिना सुनकोशीको तिमाल बेसीमा दुवै पक्ष उपस्थित हुने भनी अनुरोध गर्दछन्। यस घटनाले भने तामसालिङ राज्यहरू सकिनेवाला थियो। 11वटा तामसालिङ राज्यहरू कब्जा गरिसकेको थियो। इमान्दार र सोझ प्रकृतिको हिन्जेन दोर्जे राजाले यस कुरालाई विश्वास गर्छन्। त्यस दिन नजिकिँदै थियो। गोर्खाली सेनाहरूले त्यस स्थानका बलुवाभित्र हतियारहरू लुकाउँछन्। हिन्जेन दोर्जे केही सहयोगी साथ आफ्नो घोडा चढी त्यस स्थानतर्फ लाग्छन्। गोर्खाली सेनाहरू पनि त्यस स्थानमा आउँछन्। भेटघाटको सुरुवातको वातावरण खुसियाली नै हुन्छन्, तर पृथ्वीनारायण शाह भने त्यस स्थानमा उपस्थित हुँदैनन्। केही समयमा आउने जानकारी हिन्जेन दोर्जेलाई दिन्छन्। भोज लगाउने तयारीमा व्यस्त हुन्छन्। यही समय पृथ्वीनारायण शाहका सेनाहरूले लुकाएको हतियार निकाली हिन्जेन दोर्जे र उहाँको सहयोगीहरूमाथि आक्रमण गर्छन् र षड्यन्त्रपूर्वक राजा हिन्जेन दोर्जेको टाउको काटी हत्या गर्छन्। राजा हिन्जेन दोर्जे घरमा उपस्थित नहुँदा रानी राजाको खोजीमा निस्किन्छन्। खोजी गर्दै जाँदा तिमल बेसी स्थित सुनकोशी नदीको दहामा हिन्जेन दोर्जेको टाउको मात्र तैरिरहेको देखेर रानी सोही दहामा हाम फालेर आत्महत्या गर्छन्। त्यसैले आजको मितिसम्म पनि यस दहालाई रानी दाह भन्ने गरिन्छ। तपाईको विचारमा यस तेमाल राज्यको इतिहासबाट हामीले कस्तो शिक्षा लिन सकिन्छ?
कृपया कमेन्ट गर्नुहोला। मन पर्यो भने भिडियोलाई सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।